हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने। अनि अहिले चाहिँ बिहानको कति बजिसकेको छ, जहिले चाहिँ कति बज्यो भन्दाखेरि मैले फोनै हेर्ने गर्छु, 9 बजे छ ठ्याक्क साथीहरु हैन। अनि आजको मौसम चाहिँ यस्तो छ क्या, मधुमा आजको भन्दा नि बर्खा मासको मौसमको टुङ्गो ठेगान हुन्न हैन। अहिले यस्तो गरिरहेछ, अहिले एकैछिनमा गुडुडु पानी पनि पर्न सक्छ, किलिली घाम लाग्न पनि सक्छ हैन, त्यस्तै हुन्छ, भरै हुन्न। अनि त्यो चाहिँ दिदी घाँस काट्नु हुँदैछ, घाँस त कति छ साथीहरू हैन, घाँस काट्नु हुँदैछ त्यहाँनिर। अनि मेरो चाहिँ डोको चारो यही हो, चारो मैले काटिसकेँ। अनि सर्ट पनि फुकालेर ट्याक्कै त्यहाँ हालिसकेँ। अनि दाउरा पनि त्यहाँनिर अलिकति बाँसको थियो, त्यो काटेँ, खुर्पै लागेन मेरो चाहिँ। अनि मौसम यस्तो छ, धुम्म धुम्म खालको छ साथीहरू होइन। कुहिरो कुदिरहेको छ, त्यो कहाँ गयो होला। अनि यस्तो छ र पष्ट कुहिरो छ, यस्तो छ मकै बारी चाहिँ यस्तो छ टक्कैसँग। अनि म चाहिँ एकछिन डेरातिरै जानु पऱ्यो भनेर साथीहरू होइन, एकछिन रेस्ट गर्ने हो। बिहानै आएको भन्दा नि बिहान कति 7 बजीतिर आएको होला साथीहरू होइन। खाजासाजा खाएर आएको, आज चाहिँ के खाजा, म बिहानै आज मैले खाजा खाइदिएको, के खाजा भन्नुहुन्छ भने बासी भात थियो अनि मासु भुटेर खाएर आइदियो। मासु भनेपछि त बिहानै फेरि खाइदिने हो अरे नि त, त्यही हो साथीहरू। अनि अहिले चाहिँ मलाई भोकतिर केही लागेको छैन, 9 बजिसकेको छ, अहिले 12 बजेतिर जानुपर्छ घर, अनि खाना पकाएर खानुपर्छ। सो त्यही हो, मेरो ड्युटी चाहिँ स्टार्ट यस्तै हो। अनि सबै भिजेर त्यो सबै पानी राति पऱ्यो नि त, अनि त्यसो सबै सुरुवाल भिजेर चप्पल हिलोसरी भएर मेरो बस्ने ठाउँ पनि यस्तो बेहाल छ भने साथीहरू के गर्नु हो। बाँसबारी त राम्रै छ को, बाँसबारी मजाले चिम हालेर लटक्क बस्न पाए त हुन्थ्यो, हल्लिएको छैन, अल्छी लाग्छ, त्यही भएर हो। फ्राको चिम मजाले आनन्द नभाँचिने खालको नयाँ चिम भए त पर्लक्क उत्तानो परेर सुत्नु हुन्थ्यो, त्यस्तो छैन। अहिले एकछिनलाई चाहिँ सुतौँ भन्दा नि म एकछिन रेस्ट गर्छु। हावा त्यहाँबाट चिसो हल्का फुल्का एसी जस्तो हावा आइरहेछ, त्यो हावाको मजा लिन्छु। हो साथीहरू होइन, म चाहिँ बस्दा बस्दा गरेर अहिले चाहिँ ठ्याक्कै 1 बजाएँ कि मैले बिहान 7 बजे आएको, मैले चाहिँ एक डोको चारो ठिकै हो अरे। अनि 1 बजाएँ यहाँनिर बसेको होइन, पानी सानी परेर पुरै हावा चलेर यस्तो जाडो भएर चाहिँ यस्तो रौँहरू यस्तो काँडा पलेर चाहिँ हेर्नु न, जाडोले हो कि यो सब होइन, यस्तो जाडो छ कि साथीहरू, यस्तो जाडो छ होइन। गर्मी ठाउँमा बस्नेहरूले मलाई हेर्नु होला, म कस्तो आनन्दले बसिरहला, हावा यस्तै चलिरहेछ आम्बो। तर जाडो भएर चाहिँ मैले सर्ट डोकैमा छोडेको थिएँ, पानी पऱ्यो त्यहाँनिर भिज्यो होइन, मेरो बाउला सेप हुन्थ्यो, हावाले भेटेर जाडो भइरहेछ नि त, त्यही हो। अनि यस्तो दामी हावा चलिरहेछ क्या आम्बो। गर्मी ठाउँमा बस्ने मान्छेहरू हेर्नु है हेर्नु, कस्तो लाग्यो कस्तो लाग्यो त, ओ my God. आम्बो हावा त बबालै चलिदिन्छ नि फेरि। मलाई चाहिँ कस्तो जाडो भइसकिसक्यो साथीहरू होइन। अनि बाँदरहरू निक्लिन्छ भनेर म चाहिँ घर पनि गएको छैन क्या साथीहरू होइन, जाडो खाँदै यहीँनिर बस्दै गरिरहेको छु। अनि बिहान खाएको पचिसक्यो लगभग, अनि गएर भोक लागिसक्यो, भात खान पऱ्यो भनेको, भात पकाएर दिदी आउनुहुन्छ होला घाँस काट्दै भनेर, दिदी आउनु भएको बेला घाँस काट्दै यता हा हो गर्दै गर्नुहुन्छ होइन। त्यही भएर म घर जाउँला भनेर सोचेको, दिदी आउनु भएन, क्यार्ने होला जाने होला कि होइन होला भन्ने पनि लागिरहेको छ। अनि कस्तो सुतेको अप्ठ्यारो के सुत्ने ठाउँ पनि के गर्नु होइन साथीहरू, चिम पनि भाँचिएला भनेर भाँचियो भने जाडोमा तलतिर बसी गइन्छ, झाकिन्छ, कम गाह्रो छ साथीहरू होइन। जाडो हुँदा नि हुन्न, गर्मी हुँदा नि हुन्न, आम्बो मौसम त खतरा, पानी सिमसिम सिमसिम अनि यस्तो हावा चल्दिँदै होइन। आम्बो आउनु होला है हाम्रोतिर शीतल ताप्नलाई चाहिँ, यस्तो गर्मीमा पनि यस्तो चिसो भइदिन्छ होइन, त्यस्तै हो साथीहरू। साथीहरू अब चाहिँ चल्दिनु पर्ला जस्तो छ क्या, पानी नै हल्का फुल्का रह्यो होइन। 1 पनि बजे कटिसक्यो, 1 बजेर पनि कटिसक्यो, कुहिरो कुद्दैछ कुहिरो कुद्दैछ यहाँनिर कुहिरो कुद्दैछ होइन। अनि मैले चाहिँ चारो पनि यतै छ क्या, मेरो चाहिँ मैले चाहिँ के भने आज दिउँसो चाहिँ काँचै चारो त्यो घाँसै दिनु पऱ्यो भनेर एक डोको काटेको सब भिज्यो होला होइन। कम भिजेको छ साथीहरू, कम भिजेको छ। डेरा पनि गतिलो हो साथीहरू हेर्नु न। अब यस्तो जाडो भएर चाहिँ यस्तो चिसोमा कसरी हिँड्ने होला। चुप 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 पानी पऱ्यो। अहिले चाहिँ टक्कै रहेको छ अनि यस्तो चिसो हावा चलिरहेको छ। छु छु आमामा भ्यू त खतरा देखिरहेछ त है साथीहरू। हावा आम्बो के पनि हावा चल्नु सकेको। अनि यो कटहरको बोटहरू त पुरै हल्लिएर आम्बो हावा त कोसी यस्तो खतरा देखिरहेछ। त्यहाँको भित्र यस्तो छ। छि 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 छि। कतिखेर अब पुगेर सुँगुरलाई चारो दिने होला र सुँगुरलाई चारो पो दिएको छैन त मैले त। आछु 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 हेर सर्ट भिजेर सबै यहाँनिर ल्याइ क्यार्ने होला है। सर्ट पनि भिज्यो, दाउरा नि त्यो अलिकति काटेको थियो लान्न, भिजेछ सबै। चारो नै पुऱ्याउन गाह्रो हुन्छ चिसोले। डोकोमा सब पानी परेछ, गरम गरमको हुन्छ त्यही। त्यही हो, म चाहिँ लागेँ है त साथीहरू, अलि एकछिनमा भेटौँला। जाडो भएर छ, दिउँसो आयो भने ज्याकेट लिएर आउनु पर्ला, मतलब बाक्लो लुगा लगाएर आउनु पर्ला भन्छु। फेरि म पुगेर यताउति काम गर्दा जाडो भइहाल्छ, ए गर्मी भइहाल्छ, जाडो भन्दो रहेछ। बसिरह्यो भने मात्रै जाडो हुन्छ त साथीहरू होइन, यताउति हिँड्दा काम गर्दा त जाडो हुँदैन नि। त्यही हो हावा चाहिँ। फेरि साथीहरू दिउँसोको ड्युटी सुरु भइगयो नि त होइन। आम्बो म चाहिँ गएर हतार हतार तरकारी चाहिँ बिहानैको थियो, मासु पकाएको थिएँ नि त, मासु बिहानै मासु अनि बासी भात खाएर आएको थिएँ। अनि अहिले चाहिँ गएर छिस्सो सिठी हालिहालेँ भात, अनि खानु बित्तिकै तात्तातै छ पेटमा। म चाहिँ चल्दिआएको, अहिले बाँदर निक्ल्यो भने त गाह्रो हुन्छ त। अनि फेरि चारो खोज्दै खोज्दै साथीहरू होइन, अलिकति घरमा चारो छ त्यसलाई थप थाप बढाउनु त चाहियो त होइन, यसैको लागि आएको। चारो खोज्दै खोज्दै बाँदर हेर्दै त्यसको बाजे हे हो कचिया मुनि छ, त्यहाँ पनि छ अलिकति, यतै यतै खोज्छु अहिले म चाहिँ। त्यो अहिले चाहिँ बाँदरै हेर्छु अहिले। फेरि म उता बसिरहेको थिएँ, उतातिर खाइदियो भने त गाह्रो हुन्छ त होइन। मैले काटेको दाउरा पनि यही बिहान काटेको, मौसम चाहिँ यस्तो छ फुलेर अहिले जाडो जाडो हुँदै थियो। मैले चाहिँ तातो तातो भात खाएको, पसिना पसिना भयो, त्यो पनि सर्ट लाएर आएको। तपाईँले त सक्नुहुन्छ। Oh my god, oh my god, मौसम त क्या दामी खुलेको क्या साथीहरू। तपाईँहरूले चाहिँ यही एउटै भ्यू देख्दा देख्दा होइन, एउटै ठाउँ देख्दा देख्दा, एउटै मान्छे देख्दा देख्दा, एउटै कुरा देख्दा सुन्दा सुन्दा इरिटेट हुनुभएको छ होला है। प्लिज इरिटेट नहुनु होला साथीहरू होइन। अहिले चाहिँ यस्तो डेली भिडियोहरू एकै मासको भए पनि गाउँको अर्ग्यानिक लिएर आउँछु। बिहानै यही डेरा, दिउँसो यही डेरा, यो चाहिँ कति दिनसम्म चल्छ हाम्रो पनि, लगभग साउनभरि यो मकै नपाकेसम्म यस्तै चल्छ साथीहरू। अहिले चाहिँ एकछिन सास फेर्छु है त म, सास फेर्छु अनि त्यस पछाडि भेटौँला। यो पानी छ नि साथीहरू, पानी होइन जतिखेर पनि परेको छ, जतिखेर पनि परेको छ। अस्ति अस्ति चाहिँ घामले टिलिक्क सुकाएर धुलो उडेर बत्ती खप्नु दिएन, अहिले त पानी चुहेको छ, चुहेको छ। हे प्रभु अपरम्पार लीला अनेक छ हो, अनेक के के भन्नुपर्ने मलाई थाहा भएन, मलाई मुखमा चाहिँ आएको थिएन। अनेक छ क्या साथीहरू होइन। तपाईँहरू भन्नुहोस् न, अब अस्ति अस्ति धुलो उडेर एक झर्को पानी पऱ्यो नि कस्तो हुन्थ्यो भने अहिले चाहिँ ल छिनको छिन्नु होइन, छिनको छिन्नु पानी आइ नै सक्यो, आइ नै सक्यो त नि। अनि के गर्ने त नि, अलिकति यहाँ चारो सारो खोजेर जाम्ला भनेको हेर्नु न, पानी नै आइसक्यो। चारो खोज्ने कि जाने होला पनि, जाउँ भनेको बादल निक्लिन्छ भन्ने डर कम तनाव छ साथीहरू, तनाव तनावको जिन्दगी छ। ल साथीहरू, यसो भन्दा भन्दै अहिले फेरि धेरै टाइम जान सक्छ, अहिलेलाई एकछिन छुट्यौँ होइन, एकछिन भेटौँ ल। पानी त आइ त गयो, आइ त गयो दिएको। आम्बो यो मौसम त अनि खतरा छ त, खतरा लुक्स त खतरा छ। यहाँ मेरो जस्तो कपाल भएको एउटा बहिनी छ नि, यस्तो खतरा देख्दै गरेको। ओ my God, अहिले चाहिँ कति बज्यो भन्ने साथीहरू होइन, 6, 5:30 भयो, 6 बज्नु लाग्यो। जस यहाँनिर चाहिँ एउटा खतरा रुख छ, यो चाहिँ मर्चाको रुख अरे नि त, मर्चाको रुखबाट चाहिँ यसरी हल्लाउँदा पानी पर्छ अरे नि त। मैले चाहिँ हावा गफ दिएँ तपाईँहरूलाई होइन, पानी परेको हो नि त भर्खर, अनि पानी त झर्ने भइहाल्यो नि त होइन। आम्मामामामामामा, यो लुक्स त कहाँ के बजिरहेछ। यहाँनिर पाइप गाडेको छ, यो पाइप बजेको रहेछ। मैले चाहिँ ध्यान दिएर दिनभरि नै सुने, तपाईँहरूले नि हेर्नुहोस् आजको मौसम चाहिँ यस्तो राम्रो। गाउँमा बस्छौँ कि हामी चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ बिहान उठ्ने बित्तिकै यस्तो राम्रो भ्यू देखिदिन्छ, अनि कति मन आनन्द फुरुङ्ग होला त। आम्बो आकाश त क्या आनन्द के, फराकिलो। काश मान्छेहरूको मन पनि यस्तै आकाश जस्तै फराकिलो अनि यस्तै सुन्दर भइदिए होइन, कति रमाइलो हुन्थ्यो होला। Oh my God, हेरौँ हेरौँ लाग्ने अरे नि त। आम्बो कोसी। एडमिन एडमिन, हाम्रो छोरा आएको छ क्या त्यहाँ माथि बजेसँग। कति रमाइलो देख्थ्यो क्या साथीहरू। हजुर हजुर हजुर, गएको साथीहरू, गएर चारो पकाउँछु। मेरो डेली हिँड्ने बाटो चाहिँ अब यो मकै नपाकेसम्मको चाहिँ कन्टिन्यू यहाँनिर आउनुपर्छ। हुई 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 छु छु छु, यहाँनिर चाहिँ खोर्सानी पनि छ है साथीहरू। ए यत्रो पुन्टे पाकिहालेछ। तर म त टिपेर चाम चाम खान पनि सक्छु खोर्सानी त, म त त्यस्तो गरिदिन्छु साथीहरू। यहाँ चाहिँ मेरो थोरै चारो, घरमा अलिकति चारो छ, त्योसँग मिसाउनु पकाउनु पऱ्यो भनेर टिपेको। ल पोखियो, तँलाई म झरेर पनि धरिदिन्छु भनेर खास कोचारेर लान्छु के। यहाँ चाहिँ फल फलेको छ साथीहरू, फल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मगमग बास्ना आउँछ नि साथीहरू। यो चाहिँ किची हो क्या, किची भन्छ लिचीको भाइ, किची यसको भाइ भनेर चाहिँ मैले भन्थेँ होइन, थाहा छैन कसको भाइ हो कि के, त्यो किची भन्छौँ क्या। यसो चाहिँ कस्तो भने शीतल यस्तो छारी यस्तो झ्याम्म परेको हुन्छ नि त, त्यसको लागि हो। गुलियो हुन्छ नि, यसको त स्मेल पनि कस्तो मिठो हुन्छ क्या, स्मेल पनि राम्रो बसाउँछ क्या यो चाहिँ। पहिला पहिला त मैले बेसी खान्थेँ क्या यो साथीहरू, अनि एकचोटि त लास्टै बेसी भयो नि त, त्यहाँबाट वाक्क भएर खान छोडेको क्या। जे कुरा पनि एकदम धेरै भएपछि त्यस्तो हुन्छ क्या साथीहरू होइन। त्यही भएर मान्छेहरूलाई पनि धेरै माया गर्नु हुँदैन रहेछ साथीहरू होइन। त्यही हो, मान्छेहरू धेरै माया गर्यो, धेरै रेस्पेक्ट गर्यो भने त माथिएर त के कम त। त्यही भएर माया गर्नुहोस् तर धेरै नगर्नुहोस् अरे नि त, गर्नुपर्छ तर धेरै माथिने नगर्नुहुन्न अरे नि त, सिकाइदिएको अरे नि त तपाईँहरूलाई। कटहर अस्ति एउटा कटहर डुङ्की डुङ्की उफ्रिन्थ्यो तल पछि गएको थियो, गोठालो गर्दा यहाँको सानो भाइले प्रकाशले के अरे अरुणले भेटिहालेछ क्या। लदेखि उसको मान्छेभन्दा ठुलो कटहर बोकेर टुई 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 ल्याएको। आम्बो त्यो मान्छे त खतरा रहेछ क्या होइन। आम्बो यसको चाहिँ नि मसिनो दाना हुन्छ क्या, आँखाले नि देख्न नसक्ने खालको दाना हुन्छ। त्यो देख्दैन नि त है, ओ यस्तो दाना हुन्छ ती, यो कुरुम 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 हुन्छ क्या, अन्त कुरुम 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 मिठो लाग्छ मलाई त। ल त साह्रै धेरै गफ गरेँ साथीहरू होइन, घर पुग्छ नि भेटौँ ल त। साथीहरू म चाहिँ घर आइसकेँ। घर आएर नि एकदम आगो फुक्दा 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 गरेर घरमा खोरमा छु। फुक्दा फुक्दा गरेर रिङ्गटै चलेर कस्तो टाउको नै फुट्ला जस्तो भयो, बेसी आगो फुकेर क्या साथीहरू, एकदम धेरै आगो फुकेर। बर्खामा त आगै बल्दैन केही समस्या होइन, फेरि पछि चाहिँ यत्तिकै आगो बल्छ। अहिले त यो बल्ल बल्ल यतिको भइरहेछ, यो पनि मर्ने हो कि बाँच्ने हो, यो पनि बाँचेन मऱ्यो भने चाहिँ पानी खनाइदिएर हिँडिदिन्छु साथीहरूलाई। होइन त सरी माफ गर्नु होला, गाली साली बोल्छु बेला बेला। कस्तो हो नि आगै बल्दैन नि साथीहरू, कस्तो मलाई त उयो भयो क्या, फुक्दा फुक्दा त मेरो त रिगटै लगाएर झनै ढल्ला जत्तिकै भयो अनि साथीहरू। कस्तो गाह्रो भएर सुँगुरले फेरि त्यस्तै हिलो बनाउँछ, डेली हिलो बनाउँछ। म त डेली सोतर काट्छ, हात काटिनँ बसिरहेको छु हिलोमा, अलि धेरै हिलो बनाउनु लाग्यो। त्यो सुँगुरहरू पनि हुन्छ नि त, कोही कोही त सुग्घरी सुँगुर हुन्छ, कोही चाहिँ अलिक उयो हुन्छ होइन। मेरो सुँगुर चाहिँ कस्तो एउटा चाहिँ होइन जपाइ त्यही मुद्दिने हग्दिने हुन्छ नि, अरूहरू दुइटा चाहिँ त्यस्तो छैन, एउटा चाहिँ जपाइ त्यही हग्दिने जपाइ त्यहाँ मुद्दिने। सुँगुरहरू पनि त यतापट्टि सुत्ने ठाउँ हुन्छ, एकपट्टि हग्ने ठाउँ मुत्ने ठाउँ हुन्छ नि त। यसो जताततै हग्दिने मुत्दिने कुदेको कुदेको गरिराख्ने अनि हिलो बनाइदिने भइरहेको। रिङ्गटा लगाएर झन्डै मऱ्यो, झन्डै ढलिनु। चारो बसाएको यहाँ चाहिँ हिजो लिएको मानै त्यही पकाउनु भनेर। ठ्याक्कै अहिले चाहिँ कति बज्यो भने 6 बजेर 8 मिनट गयो साथीहरू होइन। चारो पकाउनु 7:30 बज्छ, यो पुरै कम्प्लिट भएर। अनि त्यस म 7:30 बजीसम्म लगभग यहाँ खोरमै हुनेछु। अब घर त्यहाँ बाख्रा खोर त्यहीँ छ, यसो बाख्राहरू हेर्दै आउँदैछन्, छेक्दै ओर्दै सुँगुर यता उ गर्दै यतिकै म बसिरहन्छु कि आधा मेरो दिन चाहिँ यस्तै जान्छ त साथीहरू होइन। सो साथीहरू चाहिँ हो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।